সিকিমে 14টা হাইডেল পাওয়ার করেছে।
दार्जिलिङ भ्रमणमा रहेकी पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले सिक्किमका जलविद्युत परियोजनाबारे चिन्ता व्यक्त गर्दै कडा प्रतिक्रिया जनाएकी छिन्। हालै दार्जिलिङ भ्रमणका क्रममा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गरेको एउटा टिप्पणीले विवाद सृजना गरेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएको लालकोठीमा आयोजित एक बैठकलाई सम्बोधन गर्दै सिक्किमतर्फ फर्किएर उनले यसो भनिन्।
সিকিমে 14টা হাইডেল পাওয়ার করেছে।
सिक्किमले धेरै हाइड्रो पावर बनायो, तर तपाईहरूले बुझ्न सक्नु भएन कि प्रकृतिसँग खेल्न सकिँदैन।
ওরা বুঝতে পারছে না প্রকৃতিকে নিয়ে খেলা যায় না।
यदि तपाईले प्रकृतिसँग खेल्नुभयो भने एक दिन प्रकृतिले प्रतिकार गर्नेछ।
If you play with the nature, nature will retaliate one day.
अहिले विश्वभर प्राकृतिक विपत्तिहरू आइरहेका छन्, तर तपाईहरू अझै पनि प्रकृतिको दोहनमै लाग्नु भएको छ।
And now the global calamities is going on and you are just exploiting the nature.
मलाई सिक्किमको डर लाग्छ।
I am afraid of Sikkim.
कुनै पनि बेला यहाँ पनि Uttarakhand जस्तै ठूलो विपत्ति आउन सक्छ।
Any time there may be any disaster like Uttarakhand.
पहिले सुन्दा यो वाक्य पर्यावरणीय चेतावनी झैँ लाग्न सक्छ, तर यसको गहिराईमा गएर हेर्दा राजनीतिक स्वार्थ र जिम्मेवारीबाट पन्छिन खोज्ने प्रवृत्तिको झल्को प्रष्ट देखिन्छ। यस वर्ष दार्जिलिङ क्षेत्रमा आएको प्राकृतिक विपत्तिले ठूलो क्षति पुर्यायो, तर त्यसको प्रत्यक्ष सम्बन्ध सिक्किमसँग छैन। बरु 2023 अक्टोबर 4 मा आएको टिस्टा बाढीले सिक्किम र पश्चिम बङ्गाल दुवैमा विनाश निम्त्याएको थियो। तर त्यसबेला सिक्किम सरकारले तत्काल आपदालाई राज्य आपदा घोषणा गर्दै राहत, क्षतिपूर्ति र पुनर्निर्माणमा अग्रसरता देखायो। त्यति मात्र नभएर सिक्किम सरकारले सिक्किममा काम गर्दै बसेका बङ्गालका जनतालाई समेत नछुट्याई राहत पुर्यायो। हालै दार्जिलिङमा सम्पन्न एउटा कन्क्लेभमा दार्जिलिङका एक राजनीतिक अभियन्ताले सिक्किमका मुख्यमन्त्रीको सचिव विकास बस्नेतलाई सोधेको प्रश्नमा उनले उत्तर दिँदै भनेका थिए, पश्चिम बङ्गाल सरकारले के गर्यो गरेन भनेर मूल्याङ्कन गर्नु त्यो त हाम्रो अधिकार क्षेत्रमा पर्दैन र सिक्किम सरकारले चाहेर पनि अर्को राज्यको सीमाभित्र हस्तक्षेप गर्न सक्दैन भन्दै यस्तो उत्तर दिएका थिए।
र अब अहिले सानो मेरो बातमा एउटा जुन डिजास्टर भयो त्यो डिजास्टर अब नहुनु पर्ने थियो। डिजास्टरलाई कसैले पनि निम्ताएर हुँदैन। डिजास्टर भनेको कहिले कहाँनिर हुन्छ, कुन परिस्थितिमा हुन्छ कसैलाई थाहा हुँदैन, नम्बर एक। नम्बर दुई, जुन ड्यामहरूको तपाईँले कुरा गर्नुभयो, ड्यामहरू हाम्रो सरकारभन्दा पहिला नै इम्प्लिमेन्ट भइसकेको, त्यसमा सिक्किमको लगानी छ, सिक्किम सरकारको पैसा गएको छ, सिक्किमले त्यसमा ग्यारेन्टी बसेर त्यो ड्यामहरू भएको छ। अनि त्यो ड्यामहरू अहिलेको घडीमा हामीले आएर रोक्दाखेरि सिक्किम इकोनोमिक क्राइसिसमा जानु सक्छ, सिक्किमलाई ठुलो इकोनोमिकली पनि क्षति हुन्छ। त्यसको साथसाथमा ड्याम इम्प्लिमेन्टेसन पोलिसीमा सिक्किमको मात्र साझेदारी छैन, त्यसमा केन्द्र सरकारको पनि हस्ताक्षर हुन्छ, केन्द्र सरकारको अनुमोदन भएर नेसनल ग्रिन ट्रिब्युनलको, त्यसरी नै विभिन्न कोर्टहरूमा हियरिङ भएर त्यसले फाइनल नोट पाएको हुन्छ। अहिले आएर हामीले रोक्छु भन्दाखेरि त्यो हाम्रो बसमा हुँदैन, दुई नम्बर कुरा। अनि पूर्वको सरकारमा जुन ड्याम चुङथाङमा बनाएको थियो, त्यो सलिड रक फिल्ड बनाएको थियो, त्यो किन बनायो, कसरी बनायो, त्यो अब बहसको विषय छ। त्यो जुन अहिले ग्लभ एक्सपिडिसन छ, उहाँहरूले यो कुरा स्टडी पनि गर्दैछ, त्यसको मिटिगेसन अनि त्यसको प्रपर अहिले इन्भेस्टिगेसन भइरहेको छ र भविष्यमा यसले रिपोर्ट आएपछि यसको विश्लेषण सही रूपमा हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, जुन बाढी आयो, बाढीले क्षति पुर्यायो जुन टिस्टा भ्यालीमा, त्यसको लागि हामी दुखित छौँ। सिक्किममा पनि त्यति नै क्षति भयो, तर सिक्किममा हामीले तत्काल राहत दियौँ। हामी केन्द्रसँग त हामी आशावादी थियौँ, केन्द्रबाट त रिलिफ आयो, तर त्योभन्दा अगाडि नै हामी एक्ट गरिसकेका थियौँ। तर दार्जिलिङ पहाडमा अब यहाँको लिडरसिपले गर्नु सक्यो सकेन त्यस विषयमा म चर्चा गर्नु सक्दिनँ, त्यसमा म अथोरिटी पनि छुइनँ कि म त्यसलाई टिका टिप्पणी गर्ने। यो उहाँहरूको कमजोरी हो या त उहाँहरूको एडभान्टेज हो, यो उहाँहरूमाथि छ। तर भविष्यमा यस्तो नहोस् भनेर त्यसलाई मिटिगेट गर्नु लागि हामीले स्टडी गर्दैछौँ, त्यसलाई रिभ्यू गर्दैछौँ र त्यो कमिटीले अहिले काम गरिरहेको छ, इन्भेस्टिगेसन गरिरहेको छ र भविष्यमा नहोस् भनेर हामी चाहन्छौँ।
उता पश्चिम बङ्गाल सरकारले भने दार्जिलिङ र कालेबुङका प्रभावित परिवारहरूलाई उचित राहत समेत प्रदान गर्न सकेन। न त आपदाको औपचारिक घोषणा नै गर्यो, न त उनले स्थलगत निरीक्षण गरेर अवस्थाको जायजा लिइन्। यस्तो अवस्थामा ममता ब्यानर्जीले सिक्किमले प्रकृतिसँग खेल्यो भन्ने शैलीमा टिप्पणी गर्नु आत्मसमीक्षा र टिस्टावासीले पोखेको असन्तोषदेखि भाग्ने प्रयास जस्तो मात्र देखियो।
ममताको आरोपले सिक्किमलाई लक्षित गरे पनि हाइड्रोपावर आयोजना पश्चिम बङ्गालतर्फ पनि धेरै निर्माण भएका छन्। यदि मुख्यमन्त्री ब्यानर्जीलाई साँच्चीकै प्रकृतिको चिन्ता भएको भए उनले आफ्नो राज्यभित्र भइरहेका ती आयोजना र प्रदूषण फैलाउने कल कारखानाहरूको विषयमा पनि आवाज उठाउँथिन्, तर उनले त्यसबारे मौनता अपनाइन्। यसले देखाउँछ कि उनको चिन्ता वातावरणका लागि होइन, राजनीतिक छवि जोगाउने प्रयत्न र अर्कोतर्फ 2023 को बङ्गाल विधानसभा चुनावको लागि चलेको चाल जस्तो मात्र देखिन्छ। उनले यस वर्ष भएको दार्जिलिङको विपदको स्थलगत निरीक्षण त गरिन्, तर के उनले केही ठूला र प्रमुख घोषणाहरू गरिन् त पीडित परिवारका लागि? त्यो पनि खासै गरिनन्। जनताको असन्तोष अनि आक्रोश लछ्याप र सामाजिक सञ्जालतिर फैलिरहेका छन्। त्यसलाई सम्बोधन गर्नुको साटो सिक्किमतर्फ फर्किनु उनी मुद्दादेखि भागेको जस्तो मात्र देखियो।